बाहिरबाट बोकेको कुनै पनि स्यान्डविच, केही केही चिप्स, अगर बगर केही अलाउड नगर्ने रहेछ। बोकेर आएको त रड्डी पो हुने रहेछ त। मैले बोकेर आउनु खोजिरहेको थिएँ, मैले अन्ली पानी मात्रै बोकेको थिएँ, पानी चाहिँ उनीहरूले अलाउड गर्यो, तर अरू अन्य कुराहरू चाहिँ अलाउड नगर्दो रहेछ यहाँनिर। को कारणले गर्दाखेरि आज घोषित कुनै पनि प्रोग्रामहरू यहाँ भएन। अब अहिले 5 पनि भइसकेको छ। यो लास्ट यो डल्फिनको एक्सप्लोरेसन, डल्फिन एक्सप्लोरेसन्सको यो अन्तिम सो चाहिँ 5 PM थियो, त्यो पनि हेर्नु पाइएन। अनि त्यो विङ्स पिङ मैले कहिले चढेको थिइनँ, अन्त आज लाइन लागेको हो, त्यो पनि क्यान्सल भयो। ठिकै छ। हेलो, नमस्ते। मैले यो ड्राइभर पनि आफै छु होइन, त्यसको सहचालक पनि आफै, र त्यहाँ गाडीमा सफर गर्ने पनि आफै। अहिले एक्लै यात्रा हिँडिरहेको छु। अहिले चाहिँ म यो युलोङ सिटीको लिङपङ भन्ने मेट्रो स्टेसनमा आइपुगेको छु। अब यहाँदेखि म ओसियन पार्कतर्फ जाने आज मेरो समय रहेको छ। र यहाँदेखि म डाइरेक्ट एउटा सिमसासुईको मेट्रो लिन्छु। सिमसासुईदेखि फेरि अर्को मेट्रो चेन्ज गर्नुपर्छ। त्यस्तै एड्रामाटेस समथिङ के भन्ने छ, त्यो मैले हेर्छु है त्यहाँनिर। यो त नहेरिकन त केही नहुने रहेछ हौ। सिमसासुईदेखि मैले एडमिरल्टी अर्को मैले ट्रेन मैले पक्र्नुपर्छ। फेरि एडमिरल्टीदेखि फेरि मैले सेन्ट्रलदेखि अर्को फेरि ओसियन पार्कको फेरि अर्को मैले मेट्रो पक्र्नु पर्ने हुन्छ। गाह्रो छ, धेरै लामो दूरी छ। हिजो त तपाईँको त अक्टोपस कार्ड पनि नचलेर अलिक समस्या भयो। लोङपिङ मैले अघि भनेको उद्घोष गरिसकेको थिएँ लोङपिङ। अब म लोङपिङबाट त्यहाँबाट माथि जाँदा पनि भयो, यहाँबाट माथि जाँदा पनि भयो। मेरो एक्जिट कति हो भन्दाखेरि डी हो, भरे ख्याल गर्नुपर्ने हुन्छ यहाँ त। एक्जिट बिताउने रहेछ त। ओह, एक्जिट हेरेर हिँड्नु पर्छ यहाँ। अब यहाँ इन्ट्री गर्छु म। यहाँ अक्टोपस कार्ड छ मेरो। अक्टोपस कार्डले चाहिँ मैले यहाँ टक्कसँग अक्टोपस कार्ड लिएको छ, टक्क खुल्छ अब त। पास $90 रहेछ आज चाहिँ मसँग। म अब यता जान्छु। अब हङकङसम्म त कुनै समस्या भएन कि। ओ सरी पल्लोमा। अब यो हङकङदेखि यो चाइनामा चाहिँ कसरी एडजस्ट हुने भन्ने कुरोले चाहिँ मलाई एकदम प्रब्लम भइरहेछ क्या। पहिलो कुरो त्यहाँ मान्छे इङ्ग्लिस बोल्दैन। फेरि यहाँ चाहिँ कस्तो रहेछ भने अब हाम्रो नेपालमा चाहिँ होइन, फलाना ठाउँ कहाँ हो भन्दाखेरि उनीहरूले पुरा त्यो नयाँ मान्छे देखेपछि त्यो एक खालको हुन्छ नि उत्सुकता जागेर आउँछ क्या, अगाडि अगाडि बताउने मान्छेहरू निस्किन्छन्। अनि यहाँ चाहिँ त्यस्तो रहेन रहेछ, बताउँदैन क्या मान्छेले फेरि। त्यति चाहिँ डिफ्रेन्स छ यहाँनिर। विकसित राष्ट्र सायद त्यो भएको पनि होला। अब सबैजना मान्छेहरू आफ्नो सुरमा हुन्छन्, सबै काममा व्यस्त। जति पनि अहिले यो ट्रेनहरू छन् होइन, सब काममा हिँडिरहेको मान्छे म मात्रै एउटा होला हरिलवाट घुम्ने भनेको चाहिँ। यहाँ अरू अलमोस्ट यहाँकाहरू अहिले ए ट्रेन त आइसकेको रहेछ नि त, चल्नु पो आँटेको रहेछ त, मैले ढिलो भयो क्या। ओ तर आउँछ फेरि अब 5 मिनटपछि, म ढिलो भइगएँ। अब म अहिले लोङपिङमा छु। लोङपिङदेखि हुँदै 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 अब म सिमसासी जान्छु, सिमसासीसम्म जान्छु। त्यहाँदेखि म अर्को मैले चेन्ज गर्नुपर्ने हुन्छ। ओ सुनसान सुनसान। यहाँ दुई तिनवटा कलर रहेछ क्या यो तपाईँको कलर, त्यो कलर चाहिँ हामीले फलो गऱ्यौँ भनेदेखि हामीलाई हिँड्नु सहज हुँदो रहेछ धेरै। ए पासपोर्टहरू चाहिँ एकदम होसियार। यो खालको ब्याग बोकेर अनि यसरी ब्याग बोकेपछि मान्छेले चाहिँ यो घुम्न नै आएको भन्ने कुरो सम्झने ठाउँमै हाल्दो रहेछ। यो ट्रेनको डोर हो, टक टक यसमा लाइन टक टक उभिनु पऱ्यो। यहाँ चाहिँ पुरा टेलगेटिङ भन्ने मैले पढाएको थिएँ पहिला। टेलगेटिङको चाहिँ यहाँ एकदम फलो छ। टेलगेटिङ भनेको चाहिँ जस्तै अब अगाडि मान्छे जो आउनुहुन्छ उहाँ अगाडि यसरी बस्नुहुन्छ, उसको पछि हामी बस्नु पऱ्यो। ओभरल्याप गर्नु भएन कुनै क्षेत्रमा पनि। मान्छे पुरा बिच्किहाल्दो रहेछ। सिस्टम नै अब ओभरल्याप गर्ने सिस्टमै छैन रहेछ यहाँ चाहिँ। इभन अब त्यहाँका स्टाफहरूले नै भनिहाल्नुहोस् ओभरल्याप भयो अब तपाईँ लाइनमा आउनुहोस् भनेर सबै। अब विकसित देशमा अब एकदम एजुकेटेड मान्छे पनि हुन्छन् होइन, अभियसली पनि। अब रुल्स एन्ड रेगुलेसन तपाईँको स्ट्रङ भइसकेपछि त्यसै पनि मान्छेहरू लाइनमा आउँछ क्या। हेर्नुहोस् यो हङकङको यो मेट्रो स्टेसन, यो सिमसासुईको मेट्रो स्टेसन हो। यो कति व्यस्त जीवन छ यहाँका मान्छेहरूको, व्यस्त जीवन, व्यस्त सहरको व्यस्त जीवन। यो फाइनल ओसन पार्क आइपुग्यो। नमस्कार, अहिले चाहिँ म यो ओसियन पार्कमा आइसकेको छु। यो हङकङ आइसकेपछि ओसियन पार्कलाई चाहिँ छुट्याइयो भनेदेखि हङकङ आएको र नआएको कुनै पनि अर्थ रहँदैन भनेर धेरै आदरणीय दाजुहरूले पनि भन्नुभयो होइन। फलस्वरूप त्यसै कारणले गर्दाखेरि अहिले फाइनल्ली म यो ओसियन पार्कमा आएको छु। अब यहाँभित्र के छ कस्तो छ म पनि एक्सप्लोरिङ गर्दैछु। सेक्युरिटी अलिक टाइट रहेछ, उहाँहरूले चाहिँ त्यो धेरै प्रकारका फुडहरू चाहिँ भित्र अलाउड रहेन रहेछ यहाँनिर। कस्तो पोलिसी लु हेर्नु त, बाहिरबाट बोकेको कुनै पनि स्यान्डविच केही चिप्स अगर बगर केही अलाउड नगर्ने रहेछ। बोकेर आएको त रड्डी पो हुने रहेछ त। मैले बोकेर आउनु खोजिरहेको थिएँ, मैले अन्ली पानी मात्रै बोकेको थिएँ, पानी चाहिँ उनीहरूले अलाउड गर्यो, तर अरू अन्य कुराहरू चाहिँ अलाउड नगर्दो रहेछ यहाँनिर। अहिले चाहिँ म यो फाइनली ओसियन पार्कभित्र यहाँको टिकट काटीभरि म एन्ट्री गरिसकेको छु। टिकटको लागि चाहिँ मलाई 398 यहाँ हङकङको डलर रुपियाँ चाहिँ लाग्दो रहेछ। त्यसमा इन्क्लुड यो तपाईँको चाहिँ केबुल कारदेखि लिएर सबै इन्क्लुड गरेर चाहिँ $398 लाग्दो रहेछ। अब यहाँभित्र कस्तो छ जग्गाहरू म तपाईँहरूलाई देखाउँछु। धेरै रमणीय स्थल रहेछ ओसियन पार्क। म त बस्छु गाउँघरको वनपाखामा, आडी काँडैले हो आइडी कार्डले धुरु धुरु रुवायो आइडी कार्डले। गम्दौ छौ रे तिमी त ओसन पार्कमा, म त बस्छु गाउँ बेसी डाँडा पाखामा। मलाई यहाँ आएपछि चाहिँ यो एकजना दिदी हुनुहुन्थ्यो, पुराना गायिका सत्यकला राई, उहाँले गाउनुभएको यो एउटा हङकङ आइडीले तिमीलाई हङकङ पुऱ्यायो हङकङ आइडीले भन्ने गीतमा यो ओसन पार्कको पनि जोडिएको रहेछ। अब पहिला त थाहा थिएन अब होइन, पछि यो ओसन पार्क भनिसकेपछि चाहिँ अहिले मलाई त्यो गीतको ठक्कै याद आयो क्या। एक खालको राम्रै गीत रहेछ दिदीले त्यो गाउनुभएको। जहाँसम्म गीतको गीतकार चाहिँ बुद्धवीर लामा हुनुहुन्छ होला जस्तो मलाई लाग्यो, बुद्धवीर लामा। अब चाहिँ म यो केबुल कार राइडिङ गर्न गइरहेको छु होइन। अब पैसा तिरी कति केबुल कार चढ्नु हो यार, मलेसियाको केबुल चढ, जापान जा केबुल चढ, सिङ्गापुर जा केबुल कार चढ, हङकङ आइज केबुल कार चढ, चढ्दा चढ्दा नत्र त्यो केबुल कार नचढी त्यो ठाउँ नपुगिने रहेछ। अनि के गर्नु अनि, त्यसमा अप्सनै छैन क्या फेरि चढ्नु नचढ्ने पनि गाउत गाह्रो। खानाहरूको चाहिँ राम्रो रहेछ क्या यहाँनिर। अब के मन लाग्छ डो हालो, चट्ट निकालो, खायो। मैले टिकट चाहिँ काटेँ तर कन्फर्म भएन क्या, ओपन डाउन हो कि होइन भन्ने कुरो अहिले त्यहाँ गएर बुझ्छु। अब यो चाहिँ अहिले यहाँदेखि चाहिँ अब यो हामी केबुल कार राइडिङ गरेर जान्छौँ। केबुल कार खानेकुरा यहाँ रहेछ हो। भोक लागेको छ, खान्छु म पनि। इङ्ग्लिस हान्ने हो नि खानेकुरा त। Noodles with soya sauce 40, just wait. यता mix and literature in soap 37। यो के रहेछ? फ्राइड ट्रायो के रहेछ? फ्राइड ट्रायो भनेको यो मेरो त भरे कतिखेर पालो आउँछ। पानी पनि पर्नु थाल्यो। ओके, यो पार्कभित्र जति पनि रहेको जति पनि छ अब यहाँ एक्सप्लोरिङ गर्ने सबै जति पनि छन्, अघि हामीले बाहिर जो टिकटमा 398 पेमेन्ट गरेपछि अब सबैमा फ्री हुँदो रहेछ भन्ने कुरो यहाँ क्लियर भइसक्यो म अहिले चाहिँ होइन। अघि चाहिँ अलिकति दुविधामा थिएँ, अहिले उहाँहरूलाई मैले सोधेँ, सोद्धाखेरि चाहिँ उहाँहरूले एभ्रिथिङ is free भन्नुभयो। टिकटमा इन्क्लुड भएको हुँदो रहेछ है यहाँनिर। पानी पऱ्यो हौ, भयङ्कर पानी पऱ्यो। अब चाहिँ मेरो पनि पाला आयो अब चाहिँ। वाह वाह, एक्लै छु म अहिले यहाँ। यसमा चाहिँ म एक्लै छु।
या बट पानी परेको बेला यस्तै हुन्छ, सब रोकिरहेछ। दामी भयो, एक्लै पऱ्यो कि। छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ, छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु। यसमा एक्सप्लोर गर्ने हो। Fast track from where finished. छिर्दै म पनि।
Keep going, thank you.
Yes, welcome, thank you. चढेर माथि पुग्ने ठाउँमा बाहिर अलिक धेरै पानी परिरहेको छ। म पनि पानीले मजाले भिजेँ। यो अहिले राइडिङ गरेर माथि पुगिन्छ, हेरौँ कस्तो हुन्छ होइन। अहिलेसम्म मैले एक्सपिरियन्स त मेरो छैन, राम्रै हुन्छ होला। धेरै माथि हाइट छ, अब के हुन्छ हेरौँ है। यस्तोमा त म हतपत चढेको पनि थिइनँ, अलिक एक्साइटेड छु हल्का। Oh yeah, like, oh, it's good, brilliant. दामी हुँदो रहेछ यो चाहिँ, माथि भ्यू हेर्ने राम्रो हुँदो रहेछ। तपाईँको चाहिँ ड्रोनबाट उडेर गएको जस्तो फिल भयो क्या मलाई चाहिँ। It's very brilliant. यहाँदेखि हङकङ चाहिँ मजाले देख्न सकिँदो रहेछ, धेरै ठाउँहरू। अलिक हल्लाउँदा पनि रहेछ। जस रमाइलो भयो। Going down. Exit चाहिँ यहाँदेखि रहेछ। ओ जस क्लाइम्ब गरेर आइयो। यहाँ भएको ठाउँहरू धेरै एक्सप्लोर गरियो, भिजिट पनि भयो, रमाइलो हुँदो रहेछ। मैले चाहिँ अलिकति हल्लाउँछ होला त्यो पिङहरू जस्तो हुन्छ होला भनेर सोचेको थिएँ, त्यस्तो चाहिँ भएन। त्यसले त मारिहाल्छ नि, सातो पुत्लो उडाइहाल्छ नि पिङ जस्तोले त। फेरि मलाई चाहिँ प्रवीण टोनी दाइको याद आउँछ क्या फेरि, डङरङ्ग ढलेको। अझै धेरै ठाउँहरू छन् घुम्नु पर्ने ठाउँहरू।
Hi guys, welcome to my vlog. Say hi. Ilang araw na po. We have a friend here. So welcome to Sky Ranch, Tagaytay.
Can buy here. Sorry. Digestive. पिङ चढौँ भनेको पानी परेर, पानी त अरू खुट्टा आज। पिङ चढौँ भनेको पानी परेर अफिस सक्नु छैन। ओभर पानीले खुट्टा। रेन, हेभी रेन भयो कि यहाँनिर विथ विन्डीसँगै। अनि त्यसले गरेर उहाँहरूले नै एनाउन्स गरिसक्नुभयो आजलाई क्यान्सल भनेर, चढ्नु पाइएन। धेरैजना मान्छे, धेरै लाइन थियो यहाँनिर, अघि चाहिँ फर्किसक्यो। अहिले सानो अहिले धेरै घट्यो पानी, अघि त धेरै ठुलो थियो। खाली घुम्दैछ, एम्टी। किनभने ओह्रालो छ होला अब त्यहाँ के भएको। यो चाहिँ ओसियन पार्कको यो डल्फिन एक्सप्लोरेसन सेन्टर रहेछ। अब यसको पनि एउटा टाइमिङ हुँदो रहेछ। अब म ढिलो आएँ, अघि 12 बजे अनि 3 बजे अनि भरे इभिनिङको 5 बजे हुँदो रहेछ। अब अहिले यहाँ चाहिँ म टाइममा छुइनँ म, त्यही भएर अब यो चाहिँ मैले हेर्नु पाइनँ है त। हङकङले बाह्य पर्यटक या अन्तर्राष्ट्रिय पर्यटक भित्राउनको लागि होइन, धेरै पोलिसीहरू उसले रचेको छ। यस्तै खालको पोलिसी चाहिँ हाम्रो राज्यले पनि रच्नुपर्छ जस्तो मलाई लाग्दछ होइन। धेरै कुराहरूको विकास गर्न जरुरी छ। यो त कृत्रिम हो, हङकङ त कृत्रिम बन्ने कुराहरू धेरै छन्। हामी त नेपाल त प्राकृतिक कुराले पनि धेरै हामी रिच छौँ, संसारमा धनी छौँ हामी होइन। हाम्रो भौगोलिक हिसाबले गर्दाखेरि पनि हामी त्यसै पनि हामी रिच छौँ। त्यही भएर नेपाल सरकारले अब यो कुरामा चाहिँ धेरै ध्यान दिनुपर्ने आवश्यक छ। किन भन्दाखेरि पर्यटक भित्रिए मात्रै देश समृद्ध बन्छ जस्तो मलाई लाग्दछ। किन भन्दाखेरि जुनै देशको, अब यो देशको मुख्य तपाईँको आयस्रोत भनेको नि मैले पर्यटक नै देखेँ। अब यहाँ के छ, बन्दरगाह छ, यहाँ अब खाडी मुलुक जस्तो ग्यास छैन, तेल उत्पादन छैन, के छ त यहाँनिर? अब बन्दरगाह छ। अब पहिला चाहिँ अब भन्नु चाहिँ एउटा उखानै छ, हङकङको सुनको चुरा सिङ्गापुरी साडी भनेर होइन। अब सुनको पनि राम्रो यहाँनिर बिजनेस त छ, अभियसली पनि छ, त्यही भएर गीतले पनि त्यही बोलेको हो। तर नेपालमा चाहिँ पर्याप्त मात्रामा सम्भावना छैन मैले भन्नु खोजेको होइन, डेफिनेटली पनि नेपालमा झन् छ। त्यस्तो धेरै राम्रो राम्रो डेस्टिनेसन नेपालमा एक्सप्लोर गर्नुको लागि ठाउँहरू धेरै छन्। तर किन भन्दाखेरि नेपालमा राम्रोसँगले त्यसलाई उचित ढङ्गले सदुपयोग गरिएको छैन। त्यही यस्तै तरिकाले निर्माण र बिल्ड गर्नु सकेको पनि छैन नेपाल सरकारले। त्यही भएर गर्दाखेरि हामी चाहिँ सधैँ नै पछि परिरहेका छौँ। आज तपाईँ देश विकास हुनुको लागि स्थानीय तपाईँको डोमेस्टिक, तपाईँको विराटनगरदेखि काठमाडौँ, काठमाडौँदेखि पोखरा लगायत एभरेस्टमाथि बेस क्याम्प जाने ती जति पनि डोमेस्टिक एयरलाइन्सहरू छ नि, त्यो एयरलाइन्सहरू चाहिँ बिजी भएको खण्डमा त्यो देश चाहिँ विकास भएको ठहर हुन्छ। तर यहाँ के छ भने जब हामी कुनै देश जानेको निम्ति अन्तर्राष्ट्रिय विमानस्थलमा आयौँ भने मन दुख्छ, यहाँ ढ्याङ्ग्रो हान्छ गड्याम गड्याम, यहाँनिर मान्छेको ताती हुन्छ, मान्छेको ताती लागेर चाहिँ तपाईँको चाहिँ बाध्य भएर विवश भएर चाहिँ परदेशिएकाहरू धेरै हामी देख्छौँ। मैले अस्ति आउँदा पनि धेरै देखेँ होइन। कतिजना त रोएर चाहिँ आफ्नो मातृभूमिलाई माया मारेर आफ्नो परिवारलाई छोडेर विदेशिएका हुन्छन्। त्यो रहरले होइन नि त, कहरले हो। किन नेपालमा काम गर्ने खालको बस्ने खालको वातावरण नै छैन, राज्य कमजोर छ, सरकार कमजोर छ। त्यो भएको कारणले गर्दाखेरि आज नेपालीहरू सबै विदेशी परेको पनि छ। हेभी रेनको कारणले गर्दाखेरि आज घोषित कुनै पनि प्रोग्रामहरू यहाँ भएन। अब अहिले 5 पनि बजिसकेको छ। यो लास्ट यो डल्फिनको एक्सप्लोरेसन, डल्फिन एक्सप्लोरेसन्सको यो अन्तिम सो चाहिँ 5 PM थियो, त्यो पनि हेर्नु पाइएन। अनि त्यो विङ्स पिङ मैले कहिले चढेको थिइनँ, अन्त आज लाइन लागेको हो, त्यो पनि क्यान्सल भयो। ठिकै छ, पानीले रड्डी गऱ्यो भने म मात्रै होइन, यत्रो मान्छे, हजारौँ मान्छे छन्। त्यही भएर कता भयो केबल कार? केबल कार त तलै पो छ त फेरि। अहिले चाहिँ म यो ओसन पार्कको माथिल्लो भाग सबै एक्सप्लोर गरेर आइसकेको छु। एकदम तपाईँको यो हेभी रेन भयो क्या माथि चाहिँ, अलिकति त्यो डाँडा भएर होला, अलि हेभी रेन पनि भयो। सो that केही कुराहरू पनि राइडिङ गर्नु पाइएन क्या, अलिक प्रब्लम डिफिकल्ट भयो, राइडिङ गर्नु पाएन। ओभर भोक पनि लागिरहेछ। एसएसआई भोक पनि लागिरहेछ, केही राइडिङ गर्नु पाइएन। अब यस्तो बाहिर गएर यस्तो हान्छु कि ह्याप्पी ओभर